एसपीपी सम्झौता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भएको नेता वामदेव गौतमको निकै ठूलो खुलासा। पर्यटन मन्त्री प्रेम आलेद्वारा नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यकक्षमै हातपाल र अश्लील गाली। प्रधान सेनापतिले सेनाको चलन सम्झाएपछि नेकपा एमालेका नेता ईश्वर पोखरेल लागे चुप। एसपीपीका विषयमा भएको सहमतिको कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन। शेरबहादुर देउवा कहिले पनि निर्वाचन जितेर प्रधानमन्त्री हुनुभएको छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जागिर खाएको 5 वर्षमै सुब्बाले कमाए 6 करोड भन्दा बढी रुपैयाँ। इन्धन सकिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टर भैरवामा आकस्मिक अवतरण। दुबईबाट आएका युवकमा मङ्कीपक्स नभएको पुष्टि, परीक्षणबाट कुष्ठरोग प्रमाणित। नेपालमा पुराना जहाज किन्न कडाई गर्ने मन्त्री प्रेम आलेको घोषणामा वायुसेवा कम्पनीको कडा विरोध। एसपीपी एमाले सरकारमा हुँदा किन होल्डमा राखेको भन्दै परराष्ट्र मन्त्री नारायण खड्काको प्रश्न। घनश्याम भूषालप्रति केपी शर्मा ओलीको टिप्पणी, पार्टीको प्रभाव प्रतिष्ठा खुइलाउने व्यक्ति एमालेका नेता होइनन्। नेपाल अरूको सुरक्षा घेरामा रहन सक्दैन, नेता माधव कुमार नेपालको भनाई। जनता मार्न पाइँदैन भन्दै मिटर ब्याज पीडितको काठमाडौँमा आन्दोलन सुरु। एमालेको विरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक पेश। एमसीसी जस्तो एफसीसी 12 बुँदे घोषणामा हुँदैन, खारेज हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। एसपीपीमा एमालेप्रति काङ्ग्रेसका यी नेताको टिप्पणी, आफै धामी आफै बोक्सी। चुनाव लड्न रवि लामिछानेले छाडे ग्यालेक्सी टेलिभिजन, कुन क्षेत्रबाट दिँदैछन् उम्मेदवारी, यसबारे पुरा जानकारी। एसपीपी बारे विवाद बल्झिएका बेला नेत्रविक्रम चन्द विप्लव निकट विद्यार्थी संगठनले निकाल्यो राके जुलुस र भीषण आन्दोलन। सरकारसँग स्वीकृत लिएरै अमेरिकालाई पत्र लेखिएको प्रवक्ता सिलवालको भनाई। नेपालमा पनि मङ्कीपक्सका शङ्कास्पद संक्रमित फेला, टेकुमा उपचार हुँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध झापामा चक्काजाम। नेपाली सेनाले भन्यो तत्कालीन प्रधान सेनापति छेत्रीले अमेरिकालाई लेखेको पत्र आधिकारिक। एसपीपीमा नेपाल सहभागी हुन नचाहे रद्द पनि गर्न सक्ने अमेरिकाको भनाई। र इन्धन सकिएपछि प्रधानमन्त्री सवार हेलिकप्टर भैरवामा आकस्मिक अवतरण भएपछि मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवालाई लिएर काठमाडौँबाट धनगढीका लागि उडेको हेलिकप्टरको इन्धन सकिएपछि भैरवामा आकस्मिक अवतरण गरेपछि हङ्गामा मचिएको छ। हेलिकप्टरमा प्रधानमन्त्री शेरबहादुर देउवासँगै शिक्षा मन्त्री देवेन्द्र पौडेल पनि रहेका थिए। नेपाली सेनाको उक्त हेलिकप्टर इन्धन भर्नका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा अवतरण गरेको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सवार रहेका थिए। करिब 20 मिनट हेलिकप्टर रोकिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक भेटभाट गरेका थिए। करिब 20 मिनटको भैरवा बसाइपछि प्रधानमन्त्री शेरबहादुर देउवा धनगढी प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। इन्धन सकिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टर भैरवामा आकस्मिक अवतरण गरेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवा निर्वाचन जितेर कहिले प्रधानमन्त्री नभएको दावी गरेका छन्। शुक्रबार राष्ट्रिय सभा गृहमा पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले देउवा 51 सालदेखि नै जालझेल र तिक्रम विक्रमबाटै प्रधानमन्त्री बन्दै आएको बताएका छन्। उनले एमाले 5 वर्ष सरकार चलाउन पाउने हो भने अरू पार्टी साइनबोर्ड झुन्ड्याउन सक्ने अवस्था समेत नहुने उनले बताएका छन्।
एमाले 5 वर्ष मुलुकको शासन व्यवस्था चलाउन पाउने हो भने अरू पार्टी कुनै पनि पार्टीले पार्टीको साइनबोर्ड राख्ने स्थिति नहुने भो केपी शर्मा ओलीले भने। त्यही भएर मुद्दा मामिला अहिलेको जस्तो पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भनेका छन्। शेरबहादुर देउवाले जसरी अहिले प्रधानमन्त्री जितेर ल्याउनु भयो अदालतबाट 52 सालमा पनि उहाँले त्यसरी गरी नै जितेर ल्याउनु भएको बताएका छन्। शेरबहादुर देउवा निर्वाचनबाट जितेर प्रधानमन्त्री नभएको इतिहास रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। उहाँ कहिले पनि निर्वाचनबाट प्रधानमन्त्री बन्नु भएको छैन। पार्टीभित्रको जालझेल होस् कि देशभित्र वा सांसदभित्रको जालझेल वा अदालतको जालझेल र तिक्रम विक्रम मात्रबाट उहाँ प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता संसदीय समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का सम्बन्धमा भएका पत्रचार वा सहमतिको कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सांसद सिंहदरबारमा शुक्रबार बसेको सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले एसपीपीका सम्बन्धमा नेपालको रक्षा र परराष्ट्र मन्त्रालय तथा नेपाली सेनाका तर्फबाट अमेरिकासँग गरेका पत्रचार वा सहमति 7 दिनभित्र उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको छ। बैठकले एसपीपीका विषयमा तत्कालीन परराष्ट्र सचिवको नेतृत्वमा र रक्षा र गृह सचिव प्रधान सेनापति सम्मिलित कार्यदलको निष्कर्षलाई समिति समक्ष प्रस्तुत गर्न निर्देशन दिने निर्णय भएको सभापति पवित्रा निरौलाले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका सांसद वामदेव गौतमले American state partnership programme SPP सम्झौता केपी शर्मा ओलीकै पालामा भएको खुलासा गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले एसपीपीको सुरुवात जसको पालामा भएको भए पनि अगाडि बढाउने काममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संलग्न रहेको उनले बताएका छन्। यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यति बेलाका प्रधानमन्त्री ज्यू संलग्न हुनुहुन्छ भन्दै उनले बताएका छन्। सदनलाई साँचो कुरा बताउनुपर्छ, सत्य बताउँदा केही पनि सानो हुँदैन, कोही सानो हुँदैन, पार्टी पनि सानो हुँदैन, व्यक्तिगत पनि कोही सानो हुँदैन। हामीले अब चाहिँ त्यस्तो किसिमको काम गर्यौँ भनेर गौतमले बताएका छन्। बैठकमा बोल्दै सांसद गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि परिरहेको पनि बताएका छन्। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै वामदेव गौतमले त्यसलाई फेरि एकीकृत गर्ने अभियानतिर लागेको र विचार रहेकोले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीमाथि गाली गलोज र हातपात गरेका छन्। अध्यक्ष अधिकारीले आफ्नै कार्यकक्षमा बोलाएर पर्यटन मन्त्री प्रेमबहादुर आलेले असली गाली गलोज गर्दै हातपात गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जागिर खाएको 5 वर्षमै सुब्बाले 6 करोडभन्दा बढी रुपैयाँ कमाएको देखिएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान झापाका तत्कालीन वरिष्ठ व्यवस्थापन सहायक भीमाकान्त भण्डारीले सार्वजनिक पदमा रहँदा 6,24,04,600 रुपियाँ कमाएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गलका अनुसार भण्डारीले 2073 असोज 21 गते राजपत्र अङ्कित प्रथम श्रेणी अन्तर्गत वरिष्ठ व्यवस्थापन सहायक पदबाट सार्वजनिक सेवामा प्रवेश गरेको थियो भने 2077 साउन स्वैच्छिक अवकाश भएको र सेवा प्रवेश गरेको मितिदेखि 2078 पौष मसान्तसम्ममा कमाएको 6,24,04,006 रुपियाँ स्रोत खुलेको छैन भने भण्डारीले कमाएको सो रकमको माग दावीसहित शुक्रबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता मिटर ब्याज पैसा लिएर र जग्गा कब्जा गरेका साहुप्रति कारबाहीको माग राख्दै नवलपरासीका मिटर ब्याजी पीडितले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयहरूलाई मिटर ब्याजमा पैसा लिएर 2 लाख ऋण दिए बापत 15 लाख रुपियाँसम्म लिएको भन्दै माइती घरमा कारबाहीको माग राख्दै स्थानीयले आन्दोलन सुरु गरेका छन्। साहु जगदीशका दाजुभाइसँग विदेश जानको लागि 1.5 लाख रुपियाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपियाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको मिटर ब्याज पीडित रामकुमारले जानकारी दिएका छन्। उनले भने, मलाई विदेश पठाउनको लागि बाबुले साहु महाजनसँग कर्जामा 1,50,000 रुपियाँ लिनुभएको थियो। 1.5 लाख कर्जामा मैले विदेशमा गएँ, 6 वर्ष बसेर तिरेँ, ऋण पुरा गर्न सकेको छैन। मैले 6 वर्षको कमाई 12 लाख जति दिइसकेँ, तर अझै पनि त्यो ऋण दिन सकेको छैन। मेरो घर जग्गा सबै गइसकेको उनले बताएका छन्।
दर्शकबिन, स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यान्वयन गर्ने कि रद्द गर्ने नेपालको हातमा रहेको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। यो काण्ड यतिबेला नेपालमा निकै चर्किएको विषयमा बोल्दै अमेरिका दूतावासले यस्तो जवाब दिएपछि नेपालीहरूलाई केही राहत मिलेको बताइएको छ। एसपीपी कार्यान्वयनको विषयलाई लिएर नेपालमा चर्को बहस चलिरहेको बेलामा सरकारलाई यो कार्यक्रम स्वीकार नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्र होइन, स्वयं सत्तारूढ दलका सांसदहरूले नै दबाब दिएका छन्। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडले पनि स्टेट पार्टनरसिप प्रोग्राम नेपालले स्वीकार नगरेको र गर्न पनि नसक्ने बताएका थिए। यद्यपि स्टेट पार्टनरसिप प्रोग्राममा समावेश गर्न सरकारको सहमति नेपाली सेनाले सन् 2015मा पत्रचार गरेको खुलासा भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख मानुअल मिकलरले पनि सन् 2015 र 2017मा एसपीपीमा सहभागी हुन नेपालले आवेदन दिँदा यहाँको नागरिक सरकार र सेनासँग खुल्ला छलफल गरिएको उनले बताएका छन्। अहिलेसम्म एसपीपी अन्तर्गत कुनै पनि कार्यक्रम सुरु नभएको र नेपालले यसलाई स्वीकृत गरेपछि मात्रै कार्यान्वयनमा जाने उनले बताएका छन्। उनले भनेका छन्, कुनै पनि देशमा एसपीपीबाट बाहिरिन चाहेको खण्डमा अमेरिकालाई जानकारी गराउन सक्छ। अहिलेसम्म सहभागी भएका 90वटा देशमध्ये बेलारुस मात्र यो कार्यक्रमबाट बाहिरिएको अमेरिकी दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले ग्यालेक्सी टिभी छाडेका छन्। आगामी प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वार बन्ने तयारीमा रहेका रवि लामिछानेले टिभी छाडेका हुन्। बिहिबार खादा लगाएर उनी टेलिभिजनबाट बिदा भएका छन्। आम जनताको सरोकारका विषयमा उठाउँदै आएका उनको सिधा कुरा नामक कार्यक्रम चर्चित रहेको छ। टेलिभिजन छाड्नु अघि सहकर्मीहरूसँगको मिटिङमा रवि लामिछानेले राजनीतिमा लाग्ने बताएका हुन्। हिजो बेलुका प्रसारण हुने सिधा कुरा आफ्नो अन्तिम कार्यक्रम हुने उनले बताएका थिए। उनले हिजोको मिटिङमा टिभी छाड्ने र राजनीतिमा जाने कुरा गरेको बताइएको छ। बाँकी भावनात्मक कुरा भए ग्यालेक्सी टिभीका एक कर्मचारीले भने कुन क्षेत्रबाट चुनाव लड्ने भने कुरा नभनेको बताइएको छ। उनले काठमाडौँ 5 वा 2बाट चुनाव लड्ने योजना बनाएको उनका सहयोगीहरूले बताएका छन्। काठमाडौँ 2 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काठमाडौँ 5 एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव जितेको क्षेत्र हो भने अध्यक्ष माधव कुमार नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने सम्भावना भए पनि खरेल भने काठमाडौँ 5मै उम्मेदवारी दिने तयारीमा छन्। अन्ततः रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन अर्थात् आफ्नो पत्रकारितालाई छाडेर उनले राजनीतिमा होमिएको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा एसपीपीमा नेपाल सहभागी हुन लागेको भन्दै विरोध तथा आलोचना भइरहेको बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीले हिजो बेलुका काठमाडौँमा राके जुलुस निकालेको छ। उक्त संगठनमा आबद्ध विद्यार्थीहरूले बागबजार स्थित पीके क्याम्पसदेखि भक्तपुर बस पार्कसम्म राके जुलुस निकालेका थिए। सो क्रममा उनीहरूले एसपीपी नेपालमा कुनै पनि हालतमा सहभागी हुन नहुने बताएका हुन्। सो संगठनले यसअघि एमसीसी सम्झौताको विरोधमा पनि आन्दोलन गर्दै आएको थियो भने दर्शक महानुभावहरू, नेपालमा एसपीपी लागू हुनै नदिने उनीहरूको माग रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालमा मङ्कीपक्सका शङ्कास्पद संक्रमित बिरामी फेला परेका छन्। दुबईबाट नेपाल आएका 26 वर्षीय पुरुषमा मङ्कीपक्स संक्रमण देखिएपछि टेकु स्थित शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको अस्पताल स्रोतले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेल्प डेस्कमा परीक्षणका क्रममा उनमा मङ्कीपक्सको शङ्कास्पद लक्षण देखिएपछि टेकु लगिएको हो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार मङ्कीपक्स एउटा दुर्लभ किसिमको रोग हो जुन मङ्कीपक्स नामक भाइरसका कारण हुन्छ। यो भाइरस दादुरा गराउने बेलेरियाले भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंश रहेको बताएको छ। पहिलोपटक सन् 1985मा फेला पारिएको यो रोग जुनोसिस अर्थात् सङ्क्रमित जनावरबाट मान्छेमा फैलिन्छ। मङ्कीपक्स भाइरस पश्चिम र मध्यम अफ्रिकाका केही ठाउँमा सङ्क्रमित जङ्गली जनावरहरूमा पाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कारका बीच सरकारले प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2079 पारित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकमा बहुमतले पारित गरेको जानकारी प्राप्त भएको छ। सरकारले जेठ 15 गते 15 गते 17 खर्ब 93 अर्ब 83 करोड बजेट प्रस्तुत गरेको थियो। विनियोजन विधेयकमाथि छलफलपछि बिहिबार पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा अनागृत व्यक्तिलाई सहभागी गराएको आरोप लगाउँदै बैठक बहिष्कार गरेको थियो। बहिष्कारका बीच विधेयक विनियोजकलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गरेका थिए। सभामुख सापकोटाले आर्थिक विधेयक 2079मा दफावार छलफलका लागि आगामी असार 6 गतेको मिति घोषणा गरेका छन्। प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै संसद बहिष्कार गरेको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्रीले बजेटका समयमा अनागृत व्यक्तिलाई सहभागी गराएको कुरा मिडियामा आएपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्।